आज म एउटा भिडियो बनाउनु गइरहेको छु। हेर्नु, फुलहरू यति मजाले फुलेको छ हो। यो फुल फुलेकोबाट चाहिँ मैले एउटा भिडियो बनाइरहेको छु। आज म छु दार्जिलिङदेखि लगभग 1 घन्टाको दूरीमा, सिलगढीबाट 2 घन्टाको दूरीमा बिचमा पर्छ यो। मम्पूदेखि 15 मिनट लगभग यो सेन्टरमा पर्छ। राम्रो यो बस्तीको तपाईहरुले यहाँनिर सामानहरू जे पनि चिजहरू देख्न सक्नुहुन्छ। फुलहरू हेर्नु, यति मजाले फुलेको छ। अहिले फुलहरू फुलेको छ बगैँचामा र यो एकदम सुन्दर वातावरणमा शान्ति छ। यहाँ हल्ला खल्ला केही छैन, गाडीहरू कम्ती कुद्छ। र एउटा होमस्टे छ मेरो साथी रोशनको, र म सानो भिडियो बनाउँदैछु यसमा आज। यो होमस्टे चाहिँ यहाँनिर छ, एकदम राम्रो छ। होमस्टेको नाम चाहिँ के छ भन्दाखेरि चाहिँ जुपिटर होमस्टे। यहाँनिर तपाईँहरू आउनु सक्नुहुन्छ। यसमा खानुको लागि एकदम अर्ग्यानिक छ, बारीमा फलेको। म सबै थोक देखाउने छु है त, बारीमा फलेको चिजहरू होइन। कुखुराहरू पनि बारीमै छ, एकदम मजाले चरेको, छाडो छोडेको, बाहिर हुने कुखुराको मासु खानेलाई। भेजिटेरियनको लागि यी बारीमा फलेको चिजहरू छ, टमाटर छ होइन, सबै थोक यहाँनिर। अब यो होमस्टेको बारेमा चाहिँ म छोटो, एकदम दामी। यहाँबाट सन भ्यू चाहिँ यस्तो राम्रो छ कि बिहानको भ्यू चाहिँ एकदम दामी छ है। टमाटर एकदम रुख टमाटर अर्ग्यानिक छ खानुको लागि, यहीँ फलेको छ होइन। यसको लागि पनि यहीँबाट एकदम अचार मिल्छ है। अब यहाँनिर भन्दाखेरि भनेको बाहिरको वातावरण हेर्नुहोस्, माथिको त्यसबाट चाहिँ भ्यू यस्तो सनसेट दामी निक्लिन्छ यहाँनिर। सनसेट जुन छ तपाईँलाई सनसेट हेर्नुको लागि चाहिँ फुलै फुल बाहिर एकदम अर्ग्यानिक फुल छ यहाँनिर एकदम। यो चाहिँ 24 आवर पानी फ्लो छ यहाँनिर। अहिले अब म रुमतर्फ लाँदैछु। रुम चाहिँ माथिल्लो तलामा छ, जहाँ चाहिँ सुत्नुहुन्छ होइन। अब रुम त चाहियो, रुम एकदम फ्यान्टास्टिक छ। एउटा यहाँ छ भने यो जुपिटर होमस्टेको चाहिँ रुम कस्तो छ भन्दा चाहिँ ठ्याक्कै आयो यहाँ बत्तीहरू बाल्ने होइन। रुम चाहिँ अब यो खालको छ है, एउटा बेड यता छ, एउटा बेड यता छ भनेपछि टेबल छ होइन। अनि बत्ती यहाँनिर मजाले छ, एकदम कलरफुल, जाडोहरू पनि ठ्याक्कै बिन्छ यहाँनिर। दुईवटा टेबल यहाँनिर कम्फर्टेबली दुईजनादेखि तिनजना एउटा बेडमा चाहिँ सुत्नु सकिन्छ। र टोइलेट भनेपछि वेस्टर्न टोइलेट छ है। अब तातो पानीको लागि ठक्क गिजर यहाँ छ, ठक्क अन गरेपछि नुहाउने बेलामा अलिकति अगाडि तातो हुन्छ, त्यहाँदेखि नुहायो। यहाँ छ सावर जेल र टोइलेट एकदम वेस्टर्न खालको टोइलेट छ यहाँ आउनुको लागि। अब अर्को यता छ होइन, अर्को यता छ रुमहरू यता छ अर्को। अब अर्को चाहिँ यताबाट हेर्नु बाहिर मजाको भ्यूहरू देख्छ। यहाँबाट चाहिँ बाल्कनी भ्यूहरू हेर्नु, पारीको भ्यू। हामी हिजो ऊ त्यहाँ पर गएको थियौँ है, यता छ होइन। अर्को भ्यू चाहिँ यहाँबाट गएर हो, यहाँबाट घामको भ्यू देख्छ भने। अब यो एउटा रुम छ यहाँ, अर्को यहाँ छ। एकदम टेबल चेयरमा बसेर तपाईँको रुमलाई हेर्नु सकिनुहुन्छ। राम्रो छ एकदम, सुत्नुको लागि कम्फर्टेबल। म्याट्रेसहरू हार्ड छ, एकदम राम्रो ठिक छ म्याट्रेस पनि। दामी फुलहरू फुलिरहेको छ यहाँनिर हो, फुलहरू एकदम दामी छ फुलेको। फुलहरूको भन्नुहुन्छ नि, अब यो फुल यस्तो राम्रो छ यहाँ, किराहरू कराइरहेको शान्त वातावरण। इस्कुस मजाले इस्कुसको सब्जी खानु मनपर्नेलाई इस्कुस मजाले फलेको छ होइन। इस्कुस खानेहरूलाई इस्कुस दामी छ, यो बारीमा इस्कुस फलेको। पछि जरा पनि हुन्छ। यो इस्कुसको जरा खानुको लागि पनि यहाँ आउनुपर्छ है, इस्कुसको जराको टाइममा। अब कोही कोही मान्छेहरू त भेजिटेरियन हुन्छ, ए कुखुरा खानु मनपर्छ, ननभेज कुखुरा ऊ पुरा हो, घरमै भालेहरू पुरै फलेको छ, रोपेका छन् एकदम बाहिर बाहिर यहीँ होइन त। चुलामा पकाएको खाने हो भने एकदम अर्ग्यानिक खालको चुलामा दाउरामा पकाएर पनि मिल्छ यहाँनिर। यहाँ खसी बाख्राहरू पनि छ।
यो चाहिँ अम्लिसो, यहाँनिर जस्तै हामी घर बढाएर छौँ त्यहाँनिर अब यसरी फल्छ है अम्लिसोहरू चाहिँ। यहाँ हेर्नु माथि आइरहेको छ। पछि यसको सुकिसकेपछि चाहिँ बोटै बोट छ यहाँ, पुरै अम्लिसोको बोट छ यहाँनिर। यो चाहिँ हामी कुचो चलाउँछौँ नि त्यता आउँदैछ यहीँ पनि घर बढाएर। फुलहरू मजाले फुलेको छ यहाँनिर। र मुनिमा माथिको भ्यू चाहिँ यस्तो छ है, घरको भ्यू चाहिँ तलबाट। अब चाहिँ म यहाँनिर के गर्न आँट्दैछु भने यो खसीलाई दाना दिन आँट्दैछु है। खसीलाई त यस्तो दामी बनाएको रहेछ पकाएको, खतरा खतरा खसी छ ल यहाँनिर हो। यता राखिदिनु अर्को चाहिँ।
त्यो
अब यो तिनवटा आमा थुप्रो छ नि दाना त, आम्मामामा।
यहाँ त बाढी बाढी खान्छ नि त।
लु बाँडी बाँडी खान्छ यिनीहरू सबले खसी, दामी दामी छ नि हौ, होइन त? खसी त खाँदैछ खसीले माम। फुलहरू हेर्नुहोस् कस्तो कस्तो दामी दामी फुल छ भने। अब मेरो यही छ होइन। यो चाहिँ वातावरण यस्तो दामी छ यहाँको, शान्त वातावरण, सहरदेखि टाढो घुम्नु मनपर्नेहरूलाई होइन, सहरदेखि टाढो घुम्नु मनपर्नेहरूलाई चाहिँ
र नमस्कार तपाईँहरू सम्पूर्णलाई है। र जुपिटर होमस्टेमा है तपाईँहरूलाई स्वागत छ। र यो होमस्टे चाहिँ मङ्पुको लाब्दा खास मलमा छ। र तपाईँले यहाँ आएर
यसको अब हामी दुईजनाले चाहिँ म अब रोशनलाई एक दुईवटा कुरा सोध्नेछु। अब यो जुपिटर होमस्टे जुन यहाँ छ, म आएर बसिसकेँ र यस विषयमा यसको सुविधा के छ, यो कहाँ पर्छ, म रोशनलाई सोध्छु। अब यो चाहिँ कहाँनिर पर्छ यो चाहिँ होमस्टे अहिले चाहिँ जुपिटर होमस्टे,
यो होमस्टे चाहिँ पश्चिम बङ्गाल, इन्डियाको पश्चिम बङ्गालको दार्जिलिङ डिस्ट्रिक्टको मङ्पुदेखि 3 किलोमिटर माथि लाब्दा खास मलमा पर्छ।
र यसको विशेषता चाहिँ अब
र तपाईँ यहाँनिर खास आउनु पर्ने कारण चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यहाँको जुन चाहिँ नम्बर 1 चाहिँ के छ भन्दाखेरि चाहिँ यसको वेदर, यहाँको वेदर चाहिँ एकदमै
शान्त वातावरण होइन,
शान्त वातावरण होइन। अन्त त्यहाँबाट यहाँ पल्युसन फ्री छ होइन, पानीहरूको 24 आवर्स वाटर सप्लाई छ यहाँनिर।
पल्युसनदेखि टाढो।
अन्त त्यहाँबाट त्यही हो, यहाँ चाहिँ एकदम शान्त छ, पिसफुल छ, नो डिस्टर्बेन्स जोन भन्दा नि हुन्छ होइन।
तर लास्टमा आएर चाहिँ मान्छेको कौतलता के हुन्छ भने चाहिँ रेटहरू कस्तो छ, खाना के छ, हामीहरूले कहाँ खानु जानुपर्ने र रेस्टुरेन्टको के व्यवस्था छ यहाँनिर।
र हामी चाहिँ गेस्ट आएपछि चाहिँ हामी सबै हाम्रै जिम्मा हुन्छ है। हामी 3 टाइम मिल अन्त एकपल्ट स्न्याक्स दिन्छौँ, त्यसमा टी कफी पनि इन्क्लुडेड हुन्छ। र जब गेस्ट आउँछ र चेक इन टाइम 12देखि लिएर 12 नुनदेखि लिएर 3 PM सम्म हो। जो गेस्ट चाहिँ विदिन 3 PM आउँछ उनीहरूले लन्चको पनि फेसिलिटिज छ। त्यहाँबाट बेलुका 6 to 7 मा स्न्याक्स पाउँछ है। त्यहाँबाट स्न्याक्स पाएर चाहिँ बेलुका चाहिँ डिनर, बेलुका डिनर है। अनि भोलि बिहान चाहिँ ब्रेकफास्ट, बिहान टी, त्यहाँबाट ब्रेकफास्ट, त्यहाँबाट चाहिँ बिदा भनौँ न है। र त्यसको निम्ति चाहिँ उहाँहरूले चाहिँ पर हेड 1200 गरेर चाहिँ तिर्नु पर्यो पर हेड।
अनि कसरी चाहिँ कन्ट्याक्ट गर्नु? यो मुनि दिएको नम्बरमा होला एउटा त होइन, अनि अर्को चाहिँ अब राइट छ, हामी लाग्यौँ बाटो।
यो मुनि दिएको नम्बरमा
अब हामी गएको ओब्री गएको हो कि मम्पू गएको होइन, हामी मम्पू गएको।
मङ्पुको काम
हामी सबलाई बाई बाई, सबै बस्नु है।
ल हुन्छ।
उँधो फर्किँदाखेरि चाहिँ एकदम शान्ति वातावरण, पुरै रुखहरू वरपर छेउमा, बाटो चाहिँ ओह्रालो, एकदम विन्डी प्लस ओह्रालो छ है बाटो चाहिँ। यो चाहिँ हेर्नु न, सानो बाटो, गाडी मात्रै आँट्ने। यहाँनिर त्यो बाइक आउँछ, त्यो गाडी सानो आउँदैछ होइन, सानो सानो गाडी, बाटो सानो, ऊ यसरी हर्न लाउनु पर्ने हो, यहाँ हर्न लाउनु पर्ने, बाटो यस्तो, गाडी आउँछ यसरी।